हामीले सिंहदरबार बदल्न सुरु गरिसक्यौं, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सम्पत्ति शुद्धिकरण कसुरमा दीपक भट्ट पक्राउ। सभामुखको अनुपस्थिति बैठकको अध्यक्षता गर्न सदस्य चयन। केपी शर्मा ओलीको बयान शिक्षण अस्पतालको बोर्डमै लिन थालियो ओलीको बयान। यसबारेमा विशेष अपडेट। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउको विरोधमा संसदमा नेकपा एमालेको आपत्ति गर्यो हुलदुङ्गा। नेकपा एमाले जहाँ जान्छ किन गर्छ हुलदुङ्गा? यसबारेमा विशेष अपडेट। काठमाडौँ महानगरले थाल्यो रात्रिकालीन बस सेवा सुविधा। गगन कुमार थापाको टिम एक्सनमा प्रतिवादमा देउबा पछि एकजुट बन्दै फुट्न लागेको काङ्ग्रेस हो। इन्जिनियरिङ शैलीमा सातवटै प्रदेशका सांसद बोलाएर समस्या सुन्दै प्रधानमन्त्री बालेन शाह। युवराज पारस शाह अस्पतालमा भर्ना, पेसमेकर फेरियो। वैशाख 1 गतेदेखि काठमाडौँ महानगरले रात्रिकालीन बस सेवा सञ्चालनमा ल्याउने। एसीको पहिलो दिनबाटै थालियो उत्तर पुस्तिका परीक्षण, एक महिनाभित्रै नै नतिजा। ओलीमा पिसाब संक्रमण देखियो, अझै केही दिन अस्पतालमै रहने। 36 वर्षीय बालेनसँग हारेका ओलीले उही उमेरका सुहाङ रोकेर 70 वर्ष काटेका बादललाई किन बोके? कुवेतमा अल्पत्र परेका 318 जना नेपाली भैरवामा ओर्लिए। संसद बैठकमा प्रधानमन्त्री बालेन शाहले गरेनन् सम्बोधन। सुहाङ छाडेर बादल छानेपछि एमाले नेता कार्यकर्ताको आक्रोश छरपष्ट। संसदको पहिलो बैठकमा कसले के बोले र के भने? खाजा घरमा यौन धन्दा सञ्चालन गरेको आरोपमा 2 जना पक्राउ। 7 मिनट होइन 1 घण्टा 7 मिनट बोल्न मन छ हर्क साम्पाङ। अन्तत 27 दिनपछि इनिसा विकको शव बुझ्दै आफन्त आज गरियो दाह संस्कार। महेश बस्नेत विरुद्धको रिट खारेजीको अनुसन्धान गर्ने बाटो खुल्छ। प्रधानमन्त्री कार्यालयको सूचना। सरकारी विज्ञापन अब सरकारी मिडियाबाट मात्रै हुने भएपछि प्रेस काउन्सिलको आपत्ति। सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमबाट किन गरिँदैछ प्रकाशन? यसबारेमा विशेष अपडेट। ओली लेखकको म्याद थप गरिँदै ओलीको बयान पनि आजै सुरु। हिरासत चल्न अस्पतालमै ओली आफ्नो बचाउमा लेखक। सुशासनको कसिममा बालेन शाह। महावीर पुन सांसद भएर पनि किन बेचिरहेका छन् किताब? अदालतको आदेशसँगै 27 दिनपछि उठाइएको शव कसरी गरिँदैछ दाह संस्कार इनिसाको? संसदमा रविले के भने? यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शकबिन समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। यस वर्षको एसईई परीक्षा आज बिहिबारबाट सुरु भएको छ। यस वर्षको एसईई परीक्षामा देशभरबाट 5 लाख भन्दा बढी विद्यार्थी सहभागी भएको राष्ट्रिय बोर्डले जनाएको छ। यस वर्षको परीक्षामा देशभरबाट 5,12,421 जना विद्यार्थी सहभागी भएको बोर्डले जनाएको छ। जसमध्ये टेक्निकल माध्यमबाट 16,312 जनाले परीक्षा दिएका छन् भने पार्सियलबाट 264 जनाले परीक्षा दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार बिहान 8 बजेदेखि 77वटै जिल्लामा परीक्षा सुरु भएको हो। परीक्षा नियन्त्रण कार्यालयका अनुसार परीक्षा भने शान्तिपूर्ण रूपमा वातावरणमा भएको बताएका छन् भने अब यसको नतिजा पनि एक महिनाभित्र दिने गरी सरकारले तयारी थालेको छ। शिक्षा मन्त्रालयका अनुसार एक महिनाभित्र नै नतिजा प्रकाशन गर्ने गरी तयारी समेत थालेको बताइएको छ। प्राप्त समाचार अनुसार एसईको पहिलो दिनबाटै परीक्षण सुरु गरिएको छ। हामीलाई भर्खरै मात्रै प्राप्त भएको समाचार अनुसार माध्यमिक परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। आज बिहिबारदेखि सुरु भएको एसईको उत्तर पुस्तिका परीक्षण सुरु गरिएको परीक्षा नियन्त्रक टोकराज अधिकारीले बताएका छन्। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन भएको थियो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा भएको हो। शान्तिपूर्ण रूपमा परीक्षा सकिएपछि उत्तर पुस्तिका परीक्षण सुरु भएको छ। पहिलो दिनको परीक्षा सकिएर धेरै ठाउँमा परीक्षण सुरु भइसकेको रिपोर्ट आइरहेको छ। परीक्षा भएको 3 दिनमा परीक्षणको काम सक्ने तयारी सरकारले थालेको छ। केन्द्राध्यक्षको नेतृत्वमा परीक्षणको काम हुनेछ। जुन विद्यालयको विद्यार्थी हो त्यो विद्यालयको शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्न भने पाउने छैनन्। आफ्नो विद्यालयको शिक्षकले आफ्नो विद्यार्थीको परीक्षण गर्न मिल्दैन। एउटा विद्यालयको शिक्षकले अर्को विद्यालयको विद्यार्थीको परीक्षण गर्ने गरी रोस्टर बनाएको छ। नियन्त्रक अधिकारीले भने परीक्षण एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी भएको छ। यो वर्ष 5,12,421 जना विद्यार्थीले एसईका लागि फारम भरेका थिए। परीक्षा 29 गतेसम्म सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ र यसको नतिजा पनि एक महिनाभित्रै दिने शिक्षा मन्त्रीले जानकारी दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएको हो। प्रधानमन्त्री बालेन शाहसँग परामर्श गरेर शिक्षा मन्त्रालयले बोर्डलाई निर्देशन दिएको थियो। सोही अनुसार बोर्डले एक महिनाभित्र नतिजा निकाल्न परीक्षा केन्द्रबाट उत्तर पुस्तिका परीक्षण गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले विद्यार्थीलाई तनाव हुन नदिन छिटो नतिजा सार्वजनिक गर्न लागि बताए। पहिलेभन्दा अहिले प्रविधि फरक भएको छ। नतिजाका लागि विद्यार्थीले किन 3 महिना कुर्नु? 3 महिनासम्म विद्यार्थीलाई तनाव हुन्छ। मन्त्री सस्मित पोखरेलले भने एक महिना मात्र होइन, अझ चाँडो पनि गर्न सकिन्छ। 77वटै जिल्लाका शिक्षा इकाइबाट एक महिनामा नतिजा निकाल्न सकिने सुझाव आएको मन्त्री पोखरेलले बताएका छन्। 3 महिनासम्म नतिजा कुर्न विद्यार्थीलाई गाह्रो हुने र अनावश्यक तयारी कक्षाको प्रेसर रोक्न छिटो नतिजा सार्वजनिक गर्ने निर्णयमा सरकार पुगेको बुझिएको छ। यसैपछिको ब्रिज कोर्स जस्ता तयारी कक्षामा पनि मन्त्रालयले रोक लगाइसकेको छ। विद्यार्थीको रुचि अनुसार सिक्न सक्छन्, कसैले खेलकुद कसैले म्युजिकसन सिक्न सक्छन्, पोखरेलले भने। नतिजा मात्रै होइन, डाटा इन्ट्री र पुनर्ज्ञोगको काम पनि परीक्षा केन्द्रबाट नै कसरी गर्न सकिन्छ भनेर छलफल भइरहेको मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। आगामी शैक्षिक सत्रबाट एसई सङ्घ प्रदेश वा स्थानीय तह कसले सञ्चालन गर्ने भन्ने बारे छलफल पनि अगाडि बढाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। इनिसा विक हत्या प्रकरणले यतिखेर नयाँ मोड लिएको छ। 27 दिनपछि उनको शव उठाइएको छ र आजै उनको अन्त्येष्टि समेत गरिएको छ, जसले गर्दा परिवारले 4 जनालाई कारागार पठाएसँगै यतिखेर परिवारले शव बुझ्न मानेको बताइएको छ। 27 दिनपछि इनिसाको शव बुझ्दै 16 वर्षीय इनिसा विकको मृत्यु प्रकरणमा परिवारले 27 दिनपछि शव बुझेका हुन्। भेरीपुल नजिकको सम्झी घाटमा बिहिबार दाह संस्कार समेत गरिएको छ। इनिसा फागुन 23 गते वीरेन्द्रनगर 1 मा मृत फेला परेकी थिइन्। घटनापछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक रूपमा घटनालाई शङ्कास्पद मानिए पनि पछि बलात्कारपछि हत्या भएको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। पोस्टमार्टम रिपोर्ट, डिजिटल प्रमाण र अन्य तथ्य सङ्कलन गर्न समय लागेकाले शव लामो समयसम्म अस्पतालमै राखिएको थियो। कानुनी प्रक्रिया पूरा भएसँगै परिवारले शव बुझ्ने सहमति जनाएको प्रहरीले जनाएको छ। 27 दिनसम्म शव गृहमा राखिएको इनिसा विकको शव भने आज परिवारले बुझेको छ। 4 जनालाई कारागार चलान समेत गरिएको छ भने त्यही रूपमा परिवारले शवलाई बुझेको बताइएको छ। पछिल्लो समयमा इनिसा विकले न्याय नपाउन्जेलसम्म शव नउठाउने भन्दै परिवारले दावी गर्दै आइरहेको थियो, जसका कारण प्रहरी प्रशासनलाई समेत हम्मे हम्मे परेको थियो, जुन कुरा देशैभरबाट उनको न्यायको लागि माग समेत भइराखेको छ। जिल्ला अदालत सुर्खेतले घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका 4 जना नाबालकलाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउने आदेश दिएपछि परिवारले शव बुझ्न मानेको हो। वीरेन्द्रनगर नगरपालिका 1 16 वर्षीय इनिसा विक गत 23 फागुनमा मृत अवस्थामा जंगलमा फेला परिन्। उनी हराएको केही समयपछि शङ्कास्पद अवस्थामा शव फेला परेको थियो। घटनापछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले अनुसन्धान सुरु गरेको थियो। प्रारम्भिक रूपमा घटनालाई शङ्कास्पद मृत्युका रूपमा अनुसन्धान गरिएको भए पनि पछि अनुसन्धानका क्रममा जबरजस्ती करणीपछि हत्या भएको निष्कर्षमा प्रहरी पुग्यो। प्रहरीको अनुसन्धानबाट घटनामा संलग्न रहेको आरोपमा 4 जना नाबालिगलाई पक्राउ गरिएको थियो। उनीहरूमाथि जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरिएको थियो। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत सुर्खेतमा अभियोग पत्र दर्ता गरेपछि अदालतले उनीहरूलाई पूर्वपक्षका लागि बाल सुधार गृह पठाउने आदेश दिएको हो। अदालतको आदेशसँगै पीडित परिवारले न्यायिक प्रक्रिया अगाडि बढेको भन्दै 27 दिनदेखि अस्पतालमा राखिएको शव बुझ्न तयार भएको छ। घटनापछि प्रहरीले दोषीलाई कडा कारबाहीको माग गर्दै शव नबुझ्ने अडान लिएको थियो। दोषीलाई कडा कारबाहीको माग गर्दै विभिन्न दबाव कार्यक्रम समेत सञ्चालन भएका थिए। अब शव बुझेर अन्त्येष्टि गरिएको परिवारले जनाएको छ भने घटनाको न्यायिक प्रक्रिया भने अझै पनि जारी रहने बताइएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेको छ। नेपाली काङ्ग्रेसको विवाद उत्कर्षमा पुगेसँगै यतिखेर पूर्णबहादुर खड्का र गगन कुमार थापा बीचको पानी बार बारको अवस्था आइपुगेको छ। 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्ष र विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा पक्षको रस्साकस्सीका बीच काङ्ग्रेस जटिल मोडमा देखिन्छ। गतिविधिहरू समानान्तर ढङ्गले अगाडि बढिरहेका छन् भने कारबाही गर्ने तहसम्मका प्रक्रिया अगाडि बढ्न सक्ने सम्भावना समेत बढ्न थालेको छ।
नेपाली कांग्रेसमा समानान्तर गतिविधि सामान्य देखिन्छन्। पार्टीभित्रका गुट उपगुटको चियापान गतिविधि, छलफल, अन्तर्क्रिया जस्ता विषय सामान्य देखिने गरे पनि पछिल्लो समय भने कांग्रेस विभाजनतर्फ त जाँदै छैन भन्ने प्रश्नको सामना गर्ने स्थानमा देखिएको छ। यस्तोमा नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद कसरी अगाडि बढ्ला भन्ने चासो उत्तिकै बढेको छ, जसमा संस्थापन पक्षले अनुशासन समितिको बैठकबाट पूर्णबहादुर खड्कालाई सचेत गराएको छ। पार्टीको लेटर हेडको दुरुपयोग गर्ने चेतावनी दिएको छ। नेपाली कांग्रेसको अनुशासन समितिले गएको निर्वाचनमा बेहोरेको हारलाई पनि समीक्षासहित पार्टीको पक्षमा मत नमाग्नेदेखि विपक्षलाई लाभ पुर्याउने माथि समेत स्पष्टीकरण सोध्ने भनेको छ। अनुशासन समितिले यसरी चेतावनी दिँदै गर्दा कांग्रेस संस्थापन इतर पक्षले भने बैठक जारी राखेको छ। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूले राखेको बैठकले विशेष महाधिवेशनको नेतृत्वलाई नमान्ने दावी गरिरहेको छ भने सर्वोच्चमा विचाराधीन मुद्दाको किनारा हुनुपर्नेमा जोड दिइराखेको छ। इतर पक्षको बैठकमा कार्यवाहक सभापति दावी गर्दै आएका पूर्णबहादुर खड्काले अध्यक्षता गरिराखेका छन् भने शेखर कोइरालादेखि शशाङ्क कोइराला लगायतका नेताहरू सहभागी भइराखेका छन्। कोशी प्रदेशका मन्त्रीहरू समेत बैठकमा सहभागी भएको बताइरहेको छ। यसरी कांग्रेसको विवाद झाँगिँदै गर्दा अबको बाटो के हुन्छ यो विषयमा समेत चासो बढेको देखिन्छ। लामो राजनीतिक इतिहास रहेको नेपाली कांग्रेस आन्तरिक विवादको उत्कर्षमा रहेको बेला विभाजनमा त जाँदैन भन्ने चासो समेत बढेको छ। यस्तोमा नेपाली कांग्रेसको आगामी राजनीतिमा सर्वोच्च अदालतमा रहेको संवैधानिकता विवादको निरूपणले समेत धेरै कुरा खुलस्त पार्नेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले सिंहदरबारबाट सातवटै प्रदेशका सांसदसँग प्रत्यक्ष छलफल सुरु गर्दै शासन शैलीमा नयाँ प्रयोग थालेका छन्। प्रदेशगत समस्या, विकास एजेन्डा र जनगुनासा सिधै सुन्ने यस पहलले सरकार सकारात्मक प्रतिक्रिया पाएको छ। बजेट पूर्व सन्ध्यामा गरिएको यस्तो संवादले केन्द्र र स्थानीय बीच दूरी घटाउने अपेक्षा गरिएको छ। यद्यपि केहीले यसलाई संसदीय प्रक्रिया बाहिरको अभ्यास भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्री बालेन शाह बालेनले सिंहदरबारमा सातवटै प्रदेशका सांसदहरूलाई बोलाएर समस्या, गुनासा, विकास एजेन्डा र सुझाव सुन्ने नयाँ शैलीको सुरुवात गरेका हुन्। उनको यो कार्यशैली यतिबेला चर्चाको केन्द्रमा छ। श्रृङ्खलाबद्ध रूपमा छलफलमा उनले बुधबारसम्म कोशी, कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदहरूलाई बोलाएर छुट्टा छुट्टै छलफल गरिसकेका छन्। सबै दलका सांसदहरूलाई बोलाएर गरिएको छलफललाई कतिपयले सकारात्मक रूपमा लिएका छन्। प्रदेशगत एजेन्डा र समस्या केन्द्र सामु राख्नका लागि यो उपयुक्त शैली भन्दै प्रशंसा पनि भइराखेको छ। यद्यपि कोशीका सांसद हर्क साम्पाङले भने संसदमा राखिनुपर्ने एजेन्डा प्रधानमन्त्रीको कोठे छलफलमा नराख्ने भन्दै सहभागी भएनन्। प्रधानमन्त्री शाहले सोमबार कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै छलफल गरे। नागरिकले भोग्नु परेका समस्या, सुशासन र सेवा प्रवाहको विषयमा प्रदेशमा रहेका तत्कालीन र दीर्घकालीन समाधान गर्न सक्ने समस्याको बारेमा छलफल भएको थियो। रासोपाका सांसद यज्ञमणि न्यौपानेका अनुसार कोशी प्रदेशका सांसदहरूले प्रदेशको समग्र तथा निर्वाचन क्षेत्रगत समस्याबारे प्रधानमन्त्री समक्ष जानकारी गराएका थिए। प्रधानमन्त्रीले तत्काल समाधान गर्न सकिने तथा प्राथमिकतामा राख्नुपर्ने समस्याबारे सांसदहरूसँग जिज्ञासा राखेका थिए। राप्रपाका संसदीय दलका नेता एवं जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्रबहादुर शाहीले प्रधानमन्त्री समक्ष कर्णाली प्रदेशको विकाससँग सम्बन्धित बजेट, पूर्वाधार र नीतिगत समस्याको विषयमा ब्रिफिङ गरेका छन्। छलफलमा सहभागी सांसद ज्ञानेन्द्र शाहीले कर्णालीलाई बजेट विनियोजनमा निरन्तर उपेक्षा गरिएको गुनासो गर्दै त्यस्तो अवस्था दोहोरिन नदिन अपिल गरेको जानकारी दिए। मंगलबार सुदूरपश्चिमका सांसदहरूसँग भएको छलफलमा प्रधानमन्त्री बालेनले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको काम तत्काल अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरे। त्यसका लागि आवश्यक बजेट तत्काल निकासा गराउने समेत उनले बताएको छलफलमा सहभागी कञ्चनपुर क्षेत्र नम्बर 1 का सांसद जनकसिंह धामीले बताएका छन्। धामीका अनुसार प्रधानमन्त्री सामु भारतसँगको सीमा क्षेत्रको व्यवस्थापन, खानेपानी, शिक्षा, स्वास्थ्य क्षेत्रका अति आवश्यक विषयहरूको बारेमा पनि सांसदहरूले जानकारी गराएका छन्। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले दार्चुलाको गोकर्णेश्वर विमानस्थल सञ्चालनको कामलाई पनि द्रुत गतिमा अगाडि बढाउने आश्वासन दिए। धनगढी दिपाल द्रुत मार्ग, अति जरुरी सडक, खानेपानी लगायतका जनताका समस्याबारे पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई ब्रिफिङ गरिएको थियो। हिजो बुधबार प्रधानमन्त्री बालेन्द्र शाहले मध्य प्रदेशबाट प्रतिनिधि सभामा निर्वाचित सांसदसँग करिब 3 घण्टा छलफल गरेका हुन्। सांसदहरूले आफ्नो क्षेत्रका समस्या तथा सुझाव प्रधानमन्त्री सामु राखे। यसपछि लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमतीका सांसदहरूलाई पनि छलफलमा बोलाउने प्रधानमन्त्रीले तयारी थालेका छन्। यस प्रकारका छलफलले समग्र देशवासीका समस्या सरकारको ध्यान जाने र आवश्यक समाधानका लागि पहल हुने आश्वासन रहेको छ। विगतमा प्रधानमन्त्रीहरूले केवल आफ्नो पार्टीका सीमित नेता र प्रभावशाली सांसदहरूको कुरा मात्र सुन्ने प्रचलन थियो, तर युवा प्रधानमन्त्री शाहले सातवटै प्रदेशका सांसदहरूलाई दलीय घेराभन्दा माथि उठेर छलफलमा बोलाउनु पर्ने नयाँ सन्देश दिएका छन्। सांसदहरूले आफ्नो क्षेत्रका समस्या सिधै देशको कार्यकारी प्रमुखलाई सुनाउन पाउनु र भोलि ती समस्या समाधान नभएमा खबरदारी गर्न पाउनु लोकतन्त्रको सुन्दर पक्ष हो। आगामी बजेट निर्माणको मुखैमा गरिएका यी छलफलले सिंहदरबारले गाउँ बुझ्दैन भन्ने गुनासोलाई सम्बोधन गर्न खोजेको देखिन्छ। समग्रमा प्रधानमन्त्री बालेनको यो इन्जिनियरिङ शैलीको राजनीतिले केवल काठमाडौँले मात्रै होइन, समग्र सातवटै प्रदेशका दूरदराजका समस्यालाई राज्यको मूलधारमा ल्याउन खोजेको देखिन्छ। यो शैली निरन्तर रहेमा नेपालको कर्मचारी तन्त्र र राजनीतिक डेलिभरीमा ठूलो सुधार आउने पक्का पक्की छ। जनताले पनि यही आशा गरेका छन्, जसले गर्दा बालेन सरकारले त्यसै जनताको मन जितेका होइनन् भन्ने सबैलाई लागिरहेको छ। बालेन सरकारले अब देशको कडारी होस् चाहे जुनसुकै विकस ठाउँ होस्, त्यसलाई भने आफूले नजिकबाट हेरिरहेको सांसदहरू समेत बताउने गरेका छन् र देशको विकास र उन्नतिको लागि उनले मरिमेटेर काम गर्ने, दिनरात नभनी काम गर्ने तयारी थालेका छन्, जसले गर्दा सातवटै प्रदेशका सांसदहरूसँग उनले त्यहाँको अवस्था, त्यहाँको जटिलता, त्यहाँको समस्याबारे जानकारी लिएका हुन्। पछिल्लो समयमा बालेन सरकारले गरेको यो कामलाई भने प्रशंसा गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको सदस्य निर्वाचनपछि पहिलो अधिवेशन आजदेखि प्रारम्भ भएको छ र नेताहरूले सम्बोधन गर्दैछन्, जसले गर्दा यतिखेर संसद भवनमा थुप्रै मानिसहरू देखा परेको अवस्था छ र थुप्रै सांसदहरू त्यहाँ भेला भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम पक्राउ परेका नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई थप हिरासतमा राख्न म्याद थप गरिँदैछ। जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार रमेश लेखकलाई भौतिक रूपमै जिल्ला सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर र ओलीलाई सकेसम्म भौतिक चिकित्सकले अनुमति नदिएमा भर्चुअल विधिबाट म्याद थप गरिने भएको छ। त्यसका लागि प्रहरी टोली ओलीको स्वास्थ्य स्थिति बुझ्न महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेको बताइएको छ। यदि उहाँलाई ल्याउन नमिल्ने रहेछ भने सरकारी वकिलको कार्यालयलाई त्यहीँ जानकारी गराइदिन्छौँ, उहाँहरूले भर्चुअल रूपमा गरौँ भन्न सक्नुहुन्छ। शनिबार पक्राउ परेका ओली र रमेश लेखकको आइतबार 10 दिनका लागि अनुसन्धानको म्याद माग्दै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय हुँदै अदालतमा पेश गरेको थियो। तर जिल्ला अदालतका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठले 5 दिनको म्याद मात्रै दिए। अनुसन्धानका लागि आवश्यक पर्ने म्याद थपका निम्ति फेरि सिफारिस गरिएको भट्टराईले बताएका छन्। आज थप हुने म्यादभित्र नेकपा एमाले अध्यक्ष ओलीको बयान गराइनेछ। आज उहाँ आउन सक्नुभयो भने आजै, अन्यथा अर्को कुनै अनुकूल दिनमा पनि गर्न सकिन्छ। पछिल्लो समयमा ओली र लेखक पक्राउ परे तापनि ओली भने अस्पतालमै रहेका छन्, जसले गर्दा उनले कहिले के बाना पारेका छन् त कहिले के बानामा पारिरहेको अवस्था छ भने आज पिसाबमा संक्रमण देखिएको भनेर बाना पारिएको छ। साथै नेपालको राजनीतिमा पछिल्लो समय निकै ठूलो हलचल पैदा भएको छ। जेनजी आन्दोलनका क्रममा भएको दमन र मानवीय क्षतिका विषयमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकमाथि कानुनी प्रक्रिया तीव्र पारिएको छ। बुधबारबाट पूर्व गृहमन्त्री रमेश लेखकको बयान लिन सुरु गरिएको छ भने स्वास्थ्य अवस्थाका कारण अस्पतालमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बयान आज बिहिबारबाट लिने तयारी भए तापनि अहिलेसम्म चाँजोमाझो मिलेको छैन। नेपालको इतिहासमै पहिलोपटक पूर्व कार्यकारी प्रमुखलाई फौजदारी अभियोगमा हिरासतमा राखेर अनुसन्धान गरिएको यो पहिलो घटना हो। गत शनिबार भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकमाथि प्रहरीले बुधबारबाट औपचारिक बयान प्रक्रिया अगाडि बढाएको हो। पूर्व गृहमन्त्री रमेश लेखकलाई बुधबार बिहानै काठमाडौँ जिल्ला प्रहरी परिसरमा ल्याइएको थियो। उनीसँग सरकारी वकिलको रोबहरमा भदौ 23 गते भएको युवा आन्दोलनमा प्रहरीले चलाएको गोली र त्यसका क्रममा भएका मृत्युका विषयमा सोधपुछ गरिएको छ। बयानमा लेखकले आफूले शान्ति सुरक्षा कायम गर्न मात्रै आदेश दिएको भन्दै आफ्नो बचाउ गरेका छन् र गोली हान्न आदेश नदिएको बताएका छन्। उता एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने पक्राउ लगत्तै स्वास्थ्य समस्या देखिएपछि शिक्षण अस्पतालमा भर्ना भए। उनको स्वास्थ्य अवस्था अहिले सामान्य रहे पनि बुधबार प्रहरीले बयान लिन सकेन। प्रहरी परिसर भद्रकालीका अनुसार ओलीको बयान आज बिहिबार बिहानबाट अस्पतालमै वा सम्भव भए परिसरमा ल्याएर गर्ने तयारी थियो भने अहिलेसम्म पनि उनको बयान लिन सकिरहेको छैन। ओली र लेखकलाई शनिबार पक्राउ गरे पनि आइतबार मात्र अदालतबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धानको सुरु गरेको थियो। अदालतले दिएको म्याद आज बिहिबार सकिने हुँदा भिडियो कन्फरेन्स मार्फत अदालती प्रक्रिया पुर्याएर थप आज म्याद थपिने भएको छ। यस घटनाले नेपाली राजनीति प्रवृत्तिलाई तरङ्गित बनाएको छ। सडक सदन कानुनी प्रक्रिया लड्ने बताएको नेकपा एमाले फेरि उही दम्ब देखाउन थालेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध बलात्कार मुद्दामा अनुसन्धान गरी कारबाही अगाडि बढाउन परमादेश मागेको रिट खारेज भए पनि उनी विरुद्ध अनुसन्धान गर्ने बाटो खुला छ। शोभा पाठकले दिएको उक्त रिट उच्च अदालत पाटनका न्यायाधीश सोमकान्त मैनाली र केशव प्रसाद अधिकारीको इजलासले बुधबार खारेज गरेको हो। काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 12 16मा आदेश भएकाले कारबाही प्रक्रिया अगाडि बढिरहेको भन्ने समेत देखिँदा निवेदकको माग बमोजिम उत्प्रेषणयुक्त परमादेशको आदेश जारी गरिरहनु परेन। तसर्थ निवेदनको माग बमोजिमको आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नदेखिँदा प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ, उच्च अदालत पाटनले भनेको छ। यसको अर्थ अब जिल्ला प्रहरी परिसर काठमाडौँले थप प्रमाण फेला पारे कारबाही प्रक्रिया अगाडि बढ्न सक्ने एक सरकारी वकिलले बताए। बलात्कार र भ्रूण हत्याको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले चैत्र 16 गते जिल्ला अदालत काठमाडौँमा पक्राउ अनुमति लिन गएको थियो, तर जिल्ला अदालत काठमाडौँले उच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै पक्राउ अनुमति दिएको थिएन। तर बुधबार उच्च अदालतको आदेशमा काठमाडौँ जिल्ला अदालतबाट कारबाही प्रक्रिया अगाडि बढिरहेको देखिँदा भनिएकाले प्रहरी मार्फत अझै पनि कारबाही अगाडि बढ्न सक्ने र सरकारी वकिलले बताएका छन्। अदालतले रिट खारेज गरेको भए पनि अनुसन्धानको बाटो रोकेको छैन, ती सरकारी वकिलले नाम नखुलाउने शर्तमा भने। अर्का सरकारी वकिल पनि ताबेलीमा राखिएका मुद्दामा जुनसुकै अवस्थामा पनि नयाँ प्रमाण फेला परे जगाउन सक्ने अव्यवस्था रहेको बताउँछन्। तामेली भनेको हदम्यादभित्र थप प्रमाण फेला परे कारबाही प्रक्रिया अगाडि बढ्न सक्छ। उच्च अदालतले तामेली आदेश विरुद्ध बोल्न परेन भनेर आदेश गरेको हो। हदम्याद र प्रमाण छ भने उच्च अदालतले भने पनि नभने पनि कारबाही अगाडि बढ्न सक्ने स्थिति रहन्छ। अदालतको आदेश नआए पनि तामेलीमा राख्दा सम्बन्धित निकायले थप प्रमाण आए फेरि निर्णयबाट जगाउन सक्छु भनिएको हुन्छ। पाठकले 2 वर्षअघि बस्नेत विरुद्ध बलात्कार गरेको आरोप लगाउँदै जाहेरी दिएकी थिइन्। उक्त जाहेरीमा अनुसन्धान गर्दा उचित प्रमाण फेला नपरेको भनेर जिल्ला सरकारी वकिल कार्यालयले तामेलीमा राख्न निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध पाठक